Welcome back to our YouTube channel. र आज चाहिँ हाम्रो ट्रेनिङको सेकेन्ड डे हो। चाहिँ हामीहरू यहाँ हाम्रो ट्रेनिङ हुने ठाउँमा हामीहरू पुग्दैछौँ, पुगिसक्यौँ भन्दा नि हुन्छ होइन गाइज? They are going होइन guys, and I am here and we are walking. गाइजहरू, हामीहरू चाहिँ फाइनली क्लासमा छौँ and we are waiting for our teachers. मलाई त चाहिँ यहाँ अगाडि बसिरहेको छ डाउन भएर होइन गाइज। त्यसपछि हामीहरू माथिदेखि चाहिँ मेरो तल्लोपट्टि छ एन्ड then म यहाँ छु। र गाइजहरू, अहिले चाहिँ हामीले सुरुमा प्र्याक्टिकल गर्नुभन्दा अगाडि चाहिँ हामी थ्योरिटिकल पार्ट सक्छौँ, अनि त्यही भएर सरले चाहिँ यहाँ लेखाइदिँदै हुनुहुन्छ। हाम्रो सरले आज चाहिँ एगको बारेमा छ। अनि सुमै गाइज, ह्यान्डराइटिङ चाहिँ मेरो यस्तै छ, किनभने यसरी नै यस्तो अप्ठ्यारो तरिकाले लेख्नु परिरहेको छ नि त गाइज, त्यही भएर। त्यहाँदेखिको ह्यान्डराइटिङ चाहिँ छि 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 छि।
एकछिनमा सबै लेखेर देखाउँछु नि चाहिँ।
मेरै राम्रो छ नि फेरि है गाइज।
अहिले एकछिनमा ल, अहिले एकछिनमा ल, त पनि सबै लेखिसक अनि म पनि सबै लेख्छु।
अनि त्यो राम्रो बनाएर लेख्नु
राम्रो बनाएर होइन, यसरी नै कति अप्ठ्यारो छ यहाँ आफ्नो फिरामा।
काकी यहाँ हुनुहुन्छ। अनि आज चाहिँ अलिक छिटो छिटै हो यो, कतिजना आउने भएको छैन। यसमा यो कुर्सीहरू सबै भरिन्छ है गाइज। गाइज होइन, यसले राम्रो ह्यान्डराइटिङ बनाउनुको लागि क्या।
त्यस्तो चाहिँ होइन, यो मिस्टेक भयो। अब मलाई यसरी मिस्टेक भयो कस्तो घिन लागिरहेको छ
हुँदैन त्यस्तो के हो र, यो नोट हो र, ऱ्यान्डमली लेख्दा भइहाल्यो नि।
मलाई एकदम क्लिन चाहिन्छ क्या।
कम्पिटिसन गर्नु
मेरो बेहोरै त्यस्तै हो, त्यही भएर मात्रै हो।
अहिले चाहिँ हामी बेला हेडिट हुन्छ नि, बेला हेडिटको कम्पनीको।
अब ह्यान्डराइटिङ दाजौँ त।
नदाज्ने नदाज्ने हो, यस्तो यस्तो इमेच्योर छ कि।
किनभने मेरो राम्रो छ नि त। त्यस्तो इमेच्योर छ हौ, यो सानोदेखि लिएर ठुलो सबैले मेरो ह्यान्डराइटिङ बुझ्छ। यो टेरिसाको झन् यति नराम्रो छ।
गजब बेइज्जती है।
यसले मेरो हँस उठाउनु रहेछ, यसले धेरै स्टाइल बनाउनु खोज्छ क्या। ल तेरो लिएर आइज जा।
मेरो गर्नु ले त।
जा, जा।
ले न।
गाइज, यहाँ चाहिँ कम्पिटिसन हुन लाग्दैछ, मल्ला थेगिमको ह्यान्डराइटिङ भर्सेस फुङमा थेगिमको। The battle begin.
Prepare for battle.
ल।
मेरो ह्यान्डराइटिङ यति धेरै राम्रो छ, ठुलोदेखि सानो सबैले बुझ्छ। म स्टाइल पारेर पनि लेख्छु, हेर्नुहोस्।
Oh my God! Wow!
यसरी क्लोज होइन, यसरी मेरो भनिदिनु होला, यसको ह्यान्डराइटिङ राम्रो कि मेरो ह्यान्डराइटिङ राम्रो?
मेरो ह्यान्डराइटिङ एकदम क्लासी।
यसले अर्कै ह्यान्डराइटिङ गर्यो, किचन इक्विपमेन्ट गर्यो।
अनि के
अहिले लेखेको त यो हो नि त।
होइन, जुनै भए पनि पऱ्यो, तर आफ्नो मन मर्जी हो नि त।
ल, म चाहिँ मेरो ह्यान्डराइटिङलाई एकदम क्लासी इलिगेन्ट तरिकाले डिस्क्राइब गर्न चाहन्छु। यो चाहिँ जस्तो हेर्नुहोस्, तपाईँलाई अब आर हेर्नुहोस्, मेरो एफ हेर्नुहोस् होइन, मेरो एहरू हेर्नुहोस् होइन, एकदम राम्रो छ। भन्न चाहन्छु भने ह्यान्डराइटिङ अलिकति अपग्रेड पनि गर्नुपर्छ। ब्याचलर पुगिसक्यो नि त, यस्तो वान टूको जस्तो हुनु हुँदैन।
त के भन्न चाहन्छस्?
म यसको ह्यान्डराइटिङलाई क्रिटिसाइज गर्दिनँ होइन, म मेरो राम्रो छ भन्छु त त्यति नै।
ओहो।
Oh my God! Wow!
तेरो राम्रो छ तेरो ठाउँमा, म मेरो राम्रो छ, किनभने मलाई त्यस्तो गर्नु मन पर्दैन क्या। तेरो ह्यान्डराइटिङ नराम्रो छ, तेरो हेरी मेरो राम्रो छ, मलाई त्यस्तो
त पनि भन्न त।
मेरो तेरो हेरी मेरो राम्रो छ भनेको
अनि तैँले के भनिस्, केटाकेटीको जस्तो।
केटाकेटी जस्तो छ त, हेर्नुहोस् त गाइस।
मलाई चित्त पनि दुख्दैन।
त्यो हामी सानो नानीहरूलाई एबिसिडी सिकाउँछौँ नि, त्यस्तो खाले।
र गाइजहरू, तपाईँहरूलाई चाहिँ कसको ह्यान्डराइटिङ राम्रो लाग्यो? मनिलाको ह्यान्डराइटिङ राम्रो लाग्छ भने ए लेखिदिनु होला, फुङमाको ह्यान्डराइटिङ राम्रो लाग्छ भने बी लेखिदिनु होला। ल, मस्काउनु पर्ने है गाइज। अनि हामीहरू अहिले जाँदैछौँ, हामीले छिटो लेखिसक्यौँ, so that we are moving.
सबभन्दा सुरुमा चाहिँ मैले लेखिसकेको।
अनि सेकेन्डमा चाहिँ म।
यस्तो हो क्या, अन्डा खानुलाई यति गर्नुपर्छ।
भन्नुहोस्, तपाईँहरू पनि भन्नुहोस्।
म त फोहोर क्या अन्त।
भन्नुहोस्, अन्डा खानालाई पराल्नु पर्छ गाइस, भन्नुहोस्।
म रुम मिलाउँछु नि, आउन भित्र।
पब्जीमा हुन्छ नि।
गर्नु रोड के अरे रिरोड गर्नु कुद।
गाइस, फुङमाले चाहिँ एचएम लिएको हो प्लस टूमा, सो बेसिक नलेज थाहा छ यसलाई।
यो चाहिँ हाम्रो फुङमा थेगिमले सामानहरूको बारेमा डिस्क्राइब गर्नु नि लु भन्नु।
त्यो चाहिँ भिनेगर हो होइन, अनि यो चाहिँ अमिलोको लागि युज हुन्छ। यो चाहिँ हाम्रो ब्रेड, आज हामी टोस्ट बनाउन गइरहेको छौँ। सो हामीसँग दुई प्याकेट ब्रेड छ।
फुङमाले चाहिँ हाम्रो सलाद टक्क दिँदै हुन्छ, तनी खोर्सानी झरौ।
धनियाँ।
ए, हात हातमा लदैन, बाँच्यो हो तिमीहरू। लु, एकअर्कालाई कुटिहाल।
सक्यो अब।
आया।
अब सकिस् त है, अब सकिस् त भरे सम्ममा। यो चाहिँ हाम्रो के अरे कोरिएन्डर धनियाँ भइहाल्यो।
अनि म बोल्छु है।
अनि यहाँ हामीसँग ग्रिन चिली छ, टमेटोज पनि छ।
अनि टोमेटोज, रेड टोमेटोज।
अनि हामीलाई आज हाम्रो आज यहाँ मिक्सर पनि आएको छ।
साथसाथै
दुध पनि छ। यहाँ सायद टोस्टको लागि नै युज हुन्छ। अनि यहाँ हाम्रो अमुल बटर पनि रहेको छ।
फुङमा जस्तो रहेछ हौ।
गाइज होइन, हामीले जे कुरा पनि किन्दाखेरि सबैभन्दा धेरै ध्यान दिनुपर्ने कुरा भनेको म्यानुफ्याक्चर डेट हेर्नुपर्छ है तपाईँहरूले पनि। सो यो चाहिँ जनवरी 2024मा भएको रहेछ and then best before 18 month. So guys, जे कुराहरू किन्नु हुँदाखेरि पनि म्यानुफ्याक्चर चाहिँ हेर्नु होला है ल।
यो चाहिँ मे 2024मा। अब ब्रेडको हेरौँ।
फुङमा तिमी के भन्न चाहन्छौ?
आज कति हो मे?
मे के भयो त्यो?
यो 19मा एक्सपायर छ।
19 त पुगेको छैन। लु भयो तिमीहरूको चर्ती कला। चर्ती कला होइन।
चटकल होइन, यो कुनै चटकल होइन।
गाइज होइन, हामीले चाहिँ भ्लग नयाँ नयाँ
म त होइन है, म त होइन है।
हो, तिमीले पनि चेन्ज गरेको थुप्रो भइसकिसकेको छ होइन?
मैले त अस्तिकै लगाएको नहालेको।
गाइज, हामी चाहिँ होइन अब डेली भ्लग बनाउनु पर्छ अरे, त्यही भएर हामी लुगा फेरि फेरि लगाउँछौँ।
हो, म त हो। अनि तपाईँहरूलाई पनि त बोर हुन्छ होला नि त होइन?
गाइज, यो चाहिँ हाम्रो डेरीबाट दुध ल्याउनु भएको छ सरले।
मिल्क चुपै घरदेखि ल्याउनु भएको क्या?
सर, तपाईँले घरदेखि ल्याउनु भएको हो? अन्त खुबै।
के घरदेखि पनि ल्याउनु सकिन्छ?
गाइज, हाम्रो चाहिँ काम स्टार्ट भइसकेको छ। Everyone is doing so well. यहाँ चाहिँ पानी तताइरहेको छौँ हामी होइन। मल्ल थेगिम चाहिँ हुन्छ नि कटिङमा I wanna give her 8, 10मा 8 दिन चाहन्छु because she did it so well होइन। उसले ओभर राम्रो गर्छ कि कटिङ चाहिँ।
हो र?
यस। एन्ड हाम्रो main dish of the day. And यहाँ चाहिँ हाम्रो प्रिटी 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 वुमनहरू हुनुहुन्छ गाइस।
धनियाँले यसरी खुलाउनु पर्ने हुन्छ, किनकि माटोहरू सबै तल जान्छ। धनियाँ माथि।
यस गाइस, बुझ्नुभयो तपाईँहरूले?
घरमा यस्तै गर्नु होला।
हामीले अघि थ्योरीमा लेखे अनुसारै होइन, टाइमर सेट गरेर टक्कसँगले यहाँ मोबाइलमा हामीले त्यही अनुसारको ओइल बोइल गर्छौँ। यो सफ्ट हो, त्यो चाहिँ सुरुमा हामीले सफ्टवाला निकाल्यौँ। अब 8 मिनट भएपछि चाहिँ हामीले मिडियमवाला निकाल्छौँ अनि then लास्टमा चाहिँ हार्ड अरे गाइज।
दालचिनीको पाउडर हामीले एड गर्ने।
यो चाहिँ हाम्रो अमुल बटर रहेको छ। दिदीहरूले दामी ब्रेडको
हो अमुल। गाइज, अब हामीले अमुल हाल्दैछ कि Amul.
Without Amul हो।
This is with butter, guys. And यहाँ आन्टीले चाहिँ क्र्याक गर्दै हुनुहुन्छ। And we do have here salt. Guys, चाहिँ यहाँ फेरि भ्लग बनाउँदैछ, हेर्नु न।
यो चाहिँ सन जस्तो देखिने भएर माथिपट्टि हुने भएर यसलाई सनी साइड अप भन्ने हो। यसलाई निकाल्ने।
आज हाम्रो परिकार परिकार बन्दैछ, अन्डा बन्दैछ गाइस हाम्रो चाहिँ यहाँ।
भिडियोभरि हाई गरेको मात्रै आउँछ आज।
फेरि हाई गरिदिनु नि एकचोटि।
अलिक ठुलो चाहिन्छ अरे, फ्लिप हुनको लागि चाहिँ अलिक ठुलो चाहिन्छ अरे।
प्यान अलिक सानो छ कि।
अन्डै अन्डा, डिफ्रेन्ट टाइप अफ अन्डै अन्डा।
यसमा देख्न सक्नुहुन्छ गाइसहरू। Look at this guys. कस्तो राउन्ड दामी भयो।
मुन हाल्नु न।
यहाँ चाहिँ हाम्रो आइटम आइटम छ है।
अझै दुईवटा प्लेट चाहियो। यो चाहिँ हाम्रो हाफ मुन भन्छ, अम्लेटै हो, तर यसलाई चाहिँ फोल्ड गर्दै गर्दै लिएर आउनुपर्छ।
यसलाई चाहिँ हाफ मुन भन्दो रहेछ गाइस। ल।
त त्यस्तै छिस् नि फेरि ल।
त त्यहाँ उपरमा छिस्, मेनी चाहिँ हो, अन्डरस्ट्यान्ड?
ल ल ल ल, आइज।
ल म यहाँ बस्छु बरु, अन्त त्यहाँ बस।
अह, त्यस्तो हुँदैन। As you can see, there is so much height differences between Teresa Thegim and Phungama Thegim.
Guys, height difference and we do have so much age difference between के अरे फुङमा थेगिम एन्ड
यस्तो हो क्या, पहिले यसले मलाई नि पहिले सानोमा हुँदाखेरि के भन्थ्यो थाहा छ? चक्लेट खानुपर्छ अनि हाइटहरू बढ्छ पो त भन्थ्यो। भरे त उसले त 8 क्लासदेखि हाइटै बिर्सेछ तैँले।
के लो हो त, अब हुँदैन त त्यो, त्यस्तो कुरा चाहिँ हुँदैन त।
अन्त यसले मलाई त हाइटको बारेमा ह्याकहरू भनिरहेको थियो है, तर भरे त उसले त बिर्स्यो, 8 क्लासदेखि त हाइटै बिर्स्यो उसले, बढ्नै बिर्स्यो।
चक्लेट दुध, चक्लेट दुध गाइस, हाइट बिर्सेँ म। त्यस्तै हो गाइस।
म नि ठुलै छु तिमीहरूभन्दा त।
मोए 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 मोए
फेरि छिटो खुवा।
गर्छु, मेरो कति बेइज्जत गर्छ है त्यहाँ।
म त हालिदिन्छु यो मोए मोए त।
Just look at this guys.
हाल्दैन।
सबैभन्दा महँगो अरे यो अन्डा। म त बरु खान्न थिएँ।
त्यो मेरोमा म घर जाँदाखेरि तँलाई नै साथी लगेर जान्छु ल।
यहाँ ब्याकग्राउन्ड आयो।
अनि त्यहाँ तल के छ त?
कहाँ तल? केही छैन। बनाउनु न, आउनु न यता।
हामी पनि बनाउने।
हाम्रो चाहिँ आन्टीले बनाउनु लाग्नु भएको छ।
पानी घोल्नु सुरुमा अनि हाल्नु। भएन।
अब त अन्डै सकिसक्यो,
छोड, अब म बनाउँछु। के सक्यो?
सकिसक्यो अन्डा। हाम्रो आन्टीको कस्तो बन्छ है त आन्टी?
यसलाई चाहिँ ब्रेडमा हालेर खाने हो कि यसरी यहाँ हाल्ने अनि खाने,
हाम्रो दिदीको रियाक्सन देख्नु सक्नु।
मिठो हुन्छ। मैले के खाएर आएको छु भने भने छिर्न पनि दिनुहुन्न होला, त्यही भएर भन्दिनँ म।
सुँगुर बिहान भनेपछि सुँगुरै होला। म ट्राई गर अरे।
हजुर, आज होइन, उता काम गर्दाखेरि खाएको।
हामी ट्राई गर्छौँ नि त सरकार छन् त्यत्तिकै।
ला फुटो
भयो कि भएको छैन?
यस्तै हुन्छ भित्र।
भएकै छैन होला हौ।
भएको छ हौ, भइसक्यो।
खाइदिउँ न, खाइदिउँ है।
टेप्न अनि तँलाई सजिलो हुन्छ। छिटो खान।
त्यो हजुरहरूले खान मिल्ने कुरा चाहिँ बनाउनु मिल्यो, खानु आउनु आउनु।
कसो भयो?
ल फुङमा तिमी भन, तिम्रो रेसिपीहरू के के छ, के के मिक्स गर्यौ?
एग, मिल्क अनि धनियाँ।
एग, मिल्क र धनियाँ यसरी मिक्स गरेछ।
मैले चाहिँ खासमा त्यो प्याज, खोर्सानी अनि धनियाँ लगाएर गर्न आँटेको थिएँ, दुध हालिसकेपछि हुँदैन भन्नुभयो क्या।
सो धनियाँ चाहिँ हुन्छ होला भनेर हामीले धनियाँ हालेको छौँ। So we do have this one and this. फेरि फेरि वान बाइट, वान बाइट।
दामी रहेछ यो,
दामी लाग्यो आन्टी।
दामी लाग्यो।
10मा कति दिनु चाहनुहुन्छ?
हजुर,
10, फुल मार्क्स 10 छ भने कति दिनु चाहनुहुन्छ?
10मा कति कति दिन चाहनुहुन्छ?
कति दिनु?
अब धेरै मिठो लाग्यो भने 10मा 10, ठिकै भन्यो भने त्यति थोरै।
3-4। मल्लाले चाहिँ अन्तिममा गर्नु खोज्छ क्या, किनभने उयो हुन्छ नि सबै सामान।
नाइस।
त हुँदैन। मैले तिम्रो खाइदिन आएको होइन, मेरो दिन आएको क्या। ए ए, त्यसो भए चाहिँ म पनि दिन्छु तपाईँको ल, म पनि दिन्छु म तपाईँलाई ल।
आमाई, कोही कोही अन्डा त खानु हुँदैन अरे तपाईँले हो?
खान्छु खान्छु। त्यो हाफ बोइल चाहिँ खाऊ, हाफ बोइल चाहिँ मन पर्दैन। तिमी खाऊ ल, भयो।
खाँदैन आन्टी बनाएको।
नै खान्न, नखाने क्या।
अब यस्तो पालो
मेरो पुङमा थेगिमले चाहिँ उसको बनाइसकेको छ।
फोटो खिच्दैन एउटा।
गर्दैन।
गाइस, मैले चाहिँ यहाँ बनाएर रेडी गरिसकेँ है, यो दुईटा। अनि यहाँ मल्ला थेगिमले चाहिँ बनाउनु हुँदैछ।
यो चाहिँ यहाँ washing dishes guys, washing dishes.
यहीँ हो।
अनि गाइज होइन, अनि हामीहरू चाहिँ आजको ट्रेनिङ क्लास फिनिस ह्यापन। अनि आज हामीले त्यस्तै 4 टु 5 भन्दा पनि 4 टु 5 भन्नुपर्छ, 4 to 5 types of एग्सहरूको डिसेस बनायौँ। एन्ड तिमीलाई कुन मन पर्यो?
आइटम्स भन, आइटम्स।
तिमीलाई कुन मन पर्यो?
मैले पकाएको मन पऱ्यो, मेरै recipe.
ल।
Oh my God! Wow!
So guys, अहिले चाहिँ हामी यहाँ खोलाको छेउमा एउटा दोकान भेट्यौँ होइन, चटपटे दोकान।
हामीलाई चाहिँ कस्तो चटपटीको क्रेभिङ भयो क्या, अनि अब खाम पऱ्यो भनेर गएको।
मल्ला चाहिँ अघि पुगिसकेछ।
मलाई चाहिँ अघि पुगिसकेको। ओ, तिमी कसरी आयो यहाँ?
उडेर आएँ।
अनि हाम्रो चटपटे चाहिँ रेडी।
अब झन् यो मेन
मेन हो।
यो यसले नै उयो फिनिसिङ।
फिनिसिङ।
गाइज, तपाईँहरू पनि आउनु सक्नुहुन्छ यहाँ, यो खोलाको छेउमा छ।
तपाईँले गेस गर्न सक्नुहुन्छ कतिको यो? ओन्ली 50 रुपिस। यति धेरै आउँछ हेर्नुहोस् त।
यति धेरै आउँछ गाइज 50 रुपिसमा।
मैले खाएँ ल, तिमी चाहिँ भ्लग गर्दै गर।
टेस्ट गरौँ ल मेरोबाट।
ल टेस्ट गर न, टेस्ट गर। How is it?
Perfect.
म
Perfect. So guys, हामीले चाहिँ आज चटपटे पानीपुरी खाइसक्यौँ र हामीहरू अब बाटो लाग्यौँ। गाइज, यो दोकानको लोकेसन भन्नुपर्दाखेरि चाहिँ दालचोकदेखि अलिक यता आएर यो खोला छेउतिरै हो है।
यो खोला छेउमै यो कुन खोला हो?
तपाईँहरू यहाँ आउनु सक्नुहुन्छ है गाइज।
एकदम मिठो पाउँछ, मिठो अनि के अरे चटपटीको क्वान्टिटी पनि धेरै हुन्छ अनि क्वालिटी पनि बेस्ट हुन्छ।
ओभर मिठो चटपटे। फेरि गाइज ओभर पिस ठाउँमा मजा हुन्छ कि त्यहाँनिर बसेर हेर्नु न, झ्याउ झ्याउ पनि हुँदैन नि त,
अझ यता भएको भए झन् राम्रो हुन्छ है।
अनि मजा हुन्छ।